पटक तपाईहरूले राम्रालाई हाम्रो भन्नुहोस्, यो देश बनाउने हो भने तपाईहरूले यस पटकको मत राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गर्नुहोस्। किन भन्नुहुन्छ भने तपाईहरूले मतलाई परिवर्तन गर्नुभयो, गण्डकी प्रदेशमा खाता खोलिदिनु भयो। आज तपाईहरूले मत परिवर्तन गरेर हामीलाई 16,000 मत विश्वासका साथ समानुपातिक दिनुभयो र यहाँका ठुला दलले सपनामा पनि चिताएका थिएनन्। विपनामा राप्रपाको मान्छे माननीय भएर त्यही गण्डकी प्रदेशमा रहेको छु र विकासका बजेटहरू पार्टीभन्दा माथि उठेर सदनमा नवलपुरका आवश्यकतालाई बुलन्द आवाज उठाएको छु। म निर्धक्क भन्न चाहन्छु, म नष्ट हुन्छु तर म भ्रष्ट हुन दिन्न। मैले बजेटका विषयमा बोल्दा पनि यो बजेट शिशिर योगीले गाएको गीत जस्तै झोले चम्चे नबनोस्, एकद्वार प्रणाली होस्, हरेक माननीयले एक प्रणालीबाट बजेट ल्याउन पर्छ भनेर आवाज उठाइरहेको छु। म भन्छु तपाईँहरूलाई, यही बुलिङमा जन्मेको, यही गाउँमा हुर्किएको दीपक चन्द्र बस्ताकोटी, जो तपाईँहरूको माझमा शिक्षण पेसा गरेको, कलेजको अध्यक्ष समेत भइसक्नु भएको राम्रो व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार हुनुहुन्छ। तपाईँहरू हिन्दू अधिराज्य हुनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ भन्ने हाम्रो मुद्दा छ। हाम्रो घोषणापत्रमा सर्वधर्म समभाव, हामीले क्रिस्चियन, मुस्लिम, बुद्ध, किराँत सबैको धर्मलाई सम्मान गर्छौँ। हाम्रो बिना लामा माननीय पनि हुनुभएको थियो सङ्घको। म भन्छु तपाईँहरूलाई, राप्रपा सङ्घीयता खारेजको मुद्दा बोक्छ, फेरि चाहिँ भाग लिन्छ भनेर तपाईँहरूलाई उल्टो व्याख्या गर्ने ठुला ठुला दल र आमा बाबाहरूलाई सुन्न आग्रह गर्दछु। हाम्रो एजेन्डा भनेको जसरी नेकपा माओवादीको भूमिगत राजनीति गर्दा समानुपातिक र संविधान सिस्टम थियो, हाम्रो एजेन्डा जुन दिन राप्रपाले बहुमत ल्याउँछ, जनताले पत्याउँछन्, त्यो दिन सङ्घीयता खारेज पहिलो नम्बरमा हुनेछ। अहिले हामी संविधानभित्र रहेर दल दर्ता भएको दल बाध्यात्मक परिस्थितिमा हामीले आज निर्वाचनमा होमिएका छौँ। हाम्रो अध्यक्षले संविधान संशोधन गरौँ, सबै दलले हातोमाले गरेर अगाडि बढौँ भन्दा आज सबै भाग लिने, राप्रपा भाग लिने स्थिति चाहिँ संविधानलाई स्वीकार गरेर भएको बाध्यात्मक परिस्थितिमा। त्यसकारण म भन्छु, यस बेर ज्यान गुमाएका ती शहीद नेपाललाई सुनौलो नेपाल बनाउन चाहने ती भाइ बहिनीहरू, ती दुःखमा रहेका बाआमाहरू, जसलाई यो देश राम्रो बनेको हेर्नु छ भने तपाईँहरूले अब।
चुनावमा हाम्रा उम्मेद्वार दीपक चन्द्र बस्ताकोटीज्यूलाई भारी मतले विजय गराउँ। सिङ्गो राष्ट्रको विजय हुनेछ, सिङ्गो धर्म संस्कृतिको विजय हुनेछ, सर्वधर्म समभाव, सबै धर्मको सम्मान हुने किसिमको एउटा हिन्दू राष्ट्र कायम गरौँ, सबै धर्मको सम्मान गरौँ, सिङ्गो राष्ट्रको सम्मान हुनेछ भनेर हाम्रा गण्डकी प्रदेश माननीय बिन्दु पौड्यालज्यू यहाँबाट बिदा हुनुभएको छ। उम्मेद्वार दीपक चन्द्र बस्ताकोटीज्यूलाई भारी मत दिएर विजय गराउँ, सिङ्गो नवलपुरको विजय हुनेछ। यति भन्दै अब हाम्रा उम्मेद्वार दीपक चन्द्र बस्ताकोटीज्यूलाई यो माइक हस्तान्तरण गर्दैछु। दीपक चन्द्र बस्ताकोटीज्यू।
मैले धेरै कुरा भन्नुपर्छ भन्ने लागेकै छैन। भर्खरै हाम्रो नेत्री गण्डकी प्रदेशको माननीयले पार्टीको एजेन्डा सबै राखिसक्नु भएको छ। हामीलाई यहाँहरूले विश्वास गर्नुहुन्छ भने हाम्रो एजेन्डा अन्य पार्टीको भन्दा फरक छ। हामी यहाँहरूलाई विश्वास लाग्छ भने हामी राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा राजा राख्न चाहन्छौँ, राज संस्थालाई ल्याउन चाहन्छौँ भने यहाँहरूले हलोमा मतदान गर्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई सङ्घीयता मन परेको छैन, सङ्घीयता खारेज गर्न चाहनुहुन्छ भने यहाँहरूले फेरि हलो चिन्हमा नै मतदान गर्नुपर्ने हुन्छ। यहाँहरूलाई वैदिक सनातन धर्म, सबै धर्म नेपालमा धेरै धर्म भएका, धेरै भाषाभाषी भएकाहरूको बसोबास रहेको छ। यो 4036 वर्गको बसोबास हो। यदि यहाँहरूलाई वैदिक सनातन धर्म फेरि पुनर्स्थापना भएको देख्न चाहनुहुन्छ भने यहाँहरूले हलो चिन्हमा नै मतदान गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई धेरै कुरा भन्न चाहन्न। म यही बुलिङटारमा जन्मिएको, यो काउसतीलाई कर्मथलो बनाएको, देवचुलीलाई कर्मथलो बनाएको, गैँडाकोटलाई मैले कर्मथलो बनाएको, सिङ्गो नवलपुर नै मेरो कर्मथलो रहेको हुनाले मलाई धेरैले चिन्नुहुन्छ र मैले पनि यो भूगोल सबै जान्दछु। धेरै मतदाता बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चिन्दछु। त्यसो भएको हुनाले मैले यहाँहरूलाई धेरै कुरा गर्न चाहन्न। म यहाँहरूलाई दुःख सुखको साथी बन्न चाहन्छु। यहाँहरूको आवाज सशक्त रूपमा संसदमा लगेर व्यवस्थापिका संसदमा मैले आवाज घन्काउने छु। भोलि विकासको बारेमा यहाँहरूलाई कुन ठाउँमा के विकास गर्ने हो त्यो विकासमा मैले साथ दिनेछु। यहाँहरूलाई मैले दुःख र सुखको साथी बनेर यहाँहरूको आवाजलाई संसदमा लगेर जस्ताको तस्तै यहाँहरूलाई राख्नेछु भन्ने कुरा प्रतिबद्धता गर्दै यहाँहरूले दिनुभएको मत विश्वासले तपाईँहरूले मलाई मत दिनुहुन्छ भने त्यो मतको मैले दुरुपयोग गर्ने छैन, सदुपयोग गर्नेछु भन्ने कुराहरू राख्दै यहाँहरूले यहाँहरूकै आफ्नै नजिकको भाइ छोरो, यहाँहरूकै आफ्नै दाजुभाइ साथीभाइ म दीपक चन्द्र बस्ताकोटीलाई एजेन्डाको हिसाबले र आफ्नो भाइ चेलो र यहीँको स्थानीय भाइ भएको हुनाले यहाँहरूले हलो चिन्हमा मतदान गरेर विजय गराउनुहुनेछ भन्ने मैले विश्वास गर्दै यहाँहरूसँग फेरि जुन हाम्रो यो आजको यो चुनाव प्रचार प्रसार अभियानमा सरिक भएर यहाँ उपस्थिति भएर कार्यक्रम सुनिदिनु भयो, आवाज सुनिदिनु भयो, सबैमा हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय राष्ट्रवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। सबैको जय होस्, सिङ्गो नवलपुरको जय होस्।